पार्टीमा, राजनैतिक पार्टीमा कार्यकर्ता हुने भने यो पुरानो चलन हो, यो कम्युनिस्टहरूबाट आएको कार्यकर्ता भन्ने कुरा। यो डेमोक्रेटिक पार्टीहरूले पनि त्यही गरिरहेको छ, क्याडर भनेर भन्छ नि, कम्युनिस्टमा क्याडर भन्छ। अहिले अब सबै डेमोक्रेटिक पार्टीहरूबाट त्यही नै फलो। म त के भन्छु भने नेपालका सबै पार्टीहरू बहुदलीय व्यवस्था छ, सबै कम्युनिस्ट पार्टी हुन्। सबै प्रजातान्त्रिक पार्टीमा लिडर हुन्छ चुनिएर जाने, अनि भोटर हुन्छ, क्याडर भन्ने हुँदै होइन, केही पनि होइन। किनभने कि तलब खाएको सर्टेन मान्छे हुन्छन् पार्टी अफिसमा काम गर्ने, भेरी लिमिटेड होइन, कि लिडर हुन्छ इलेक्टेड भएर जाने, कि भोटर हुन्छ, बिचमा मान्छे कोही पनि होइन। बिचमा मान्छेले आफ्नो काम गरेर व्यवसाय गरेर पऱ्यो, कहाँ पार्टीको कार्यकर्ता गरेर पर्ने। आफ्नो देश छोडेर पैसा कमाउनको लागि, पढ्नको लागि अरूको देशमा जानु श्रापै हो। तर देख्दाखेरि के देखिन्छ भने यो चाहिँ कहिल्यै पनि नेपालमा टुङ्गिनेवाला छैन। तपाईँ प्रत्येक नेपालीलाई हेर्न भयो भने मान्छे हाम्रो ड्रिम के छ भने यहाँ देश छोडेर बाहिर जान्छ, देश बनाउने भन्ने कसैको पनि ड्रिम छैन। तपाईँ 100जनालाई सोध्नुहोस् त, साउथ एसियामा के को प्रजातन्त्र छ? इन्डियामा हेरेर ताल त्यही छ, नेपालमा हेरेर ताल त्यही छ, पाकिस्तानमा हेरेर, बङ्गलादेशमा हेरेर ताल त्यही छ। जनताहरूलाई पार्टीको लिडरलाई घोक्रे ठ्याङ लाउने अधिकार हुनु पर्यो।